पिरियडको टाइमहरू जुन हुन्छ नि, हो त्यस्तो टाइममा चाहिँ एकदमै धेरै गाह्रो भएको। एउटा बडी स्ट्रक्चर मात्र नभएर हरेक कुरा चाहिन्छ एउटा मोडललाई भन्ने जुन भनाइ छ, मम्मी बाबाको पनि सपना पुरा होस् यो सँगै भन्दै मोडलिङ क्षेत्रलाई नै अगाडि बढाउने सोच राखेको छु। मोडलिङ स्टार्ट भएपछि मलाई धेरै अपर्च्युनिटीहरू आइसकेको छ।
नमस्कार, तपाईहरुलाई हाम्रो यस च्यानलमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ 2019 पूर्व अन्चल बेस्ट मोडल विजेता कविता चापागाईं। कविताजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईले बेस्ट मोडल जितेको एक वर्ष बितिसक्यो, यो ग्यापमा तपाईलाई कस्ता कस्ता अफरहरू आइरहेका छन्?
यो मोडलिङ जितेपछि धेरै अपर्च्युनिटीहरू त मैले पाइरहेको छु, तर आफ्नो कार्यव्यस्तताले गर्दा त्यो सबै ग्र्याब गर्नु चाहिँ सकिरहेको छैन। म एउटा स्टुडेन्ट भएको कारणले अहिलेको लागि मेरो स्टडी नै फर्स्ट प्रायोरिटी जस्तो लाग्छ, त्यही भएर मैले अहिले चाहिँ मेन स्टडीमै फोकस गरिरहेको छु।
मोडलिङ क्षेत्रमा लाग्नु भएको छ, खास उद्देश्य चाहिँ के हो तपाईको?
उद्देश्य त त्यत्रो धेरै ठुलो नलिनु भन्छन् जो कहिले पनि, तर पनि एउटा सानो उद्देश्य त हुन्छ नै। त्यस्तै मेरो पनि उद्देश्य एउटा सफल मोडल भएर आफ्नो देशलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनु मेरो चाहना छ। त्यसै गरी आफ्नो इच्छा मात्र नभएर आफ्नो फ्यामिलीको सपोर्ट सबभन्दा ठुलो हुने कारणले गर्दाखेरि मम्मी बाबाको पनि सपना पुरा होस् यो सँगै भन्दै मोडलिङ क्षेत्रलाई नै अगाडि बढाउने सोच राखेको छु।
मोडलिङ भनेको त स्टार्टिङ फेज मात्र हो, योभन्दा अगाडि चाहिँ तपाई के गर्ने सोच छ?
मोडलिङ स्टार्टिङ फेज भन्दा पनि मोडलिङ स्टार्ट भएपछि मलाई धेरै अपर्च्युनिटीहरू आइसकेको छ। म एउटा स्टुडेन्ट हुँदा हुँदै पनि एउटा डान्स टिचर पनि हो, म डान्स पनि सिकाउँछु। त्यसैले गर्दा म चाहिँ पहिलेदेखि नै धेरै मान्छेहरूसँग घुलमेल त त्यसै पनि हुन्थेँ नै, तर यो मोडलिङले मलाई अलिकति प्लस पोइन्ट बनाइदिएको पनि छ। मैले कोरियोग्राफी पनि गरिसकेको छु योभन्दा अगाडि नै, पूर्वाञ्चल बेस्ट प्रोग्राम है दुईवटा। त्यसै गरी अब पनि मैले नै गरेको प्रोग्राम सिजन 2 आउन लाग्दैछ, त्यसमा पनि अरू कोही ल्याउने त चान्स नै हुँदैन नै होला सायद। त्यसैले स्टार्टिङ भन्दा पनि गर्दै गएपछि आफैले बुझ्दै गएपछि स्टार्टिङ फेज भन्नेलाई अलिक नमिल्ला। धेरै अपर्च्युनिटीहरू त आइ नै रहेछ, तर पनि मलाई चाहिँ एउटा फिल्म लाइनमा छिर्नुभन्दा पनि एउटा सफल मोडल भएर यही लाइनमा नै, फिल्म लाइनमा नगइकन यहीँबाट राम्रो हुन्छ भने एउटा एज अ कोरियोग्राफर नै इस्टाब्लिस हौँ भन्ने पनि सोचिरहेको छु।
तपाई कोरियोग्राफी पनि गर्छु भन्नुभयो अनि फेरि एक्टिङ पनि सिरियलमा गरिरहनु भएको छ, यो दुईटामा काम गर्दा कतिको फरक पाउनुभयो, के छ भिन्नता?
भिन्नता त एकदमै डिफ्रेन्ट नै हुन्छ। म एउटा स्टार्टिङ लेभल भनेको म एउटा डान्सको मान्छे हो, त्यस्तै डान्स गर्दा गर्दै मलाई एउटा मोडलिङमा आउने अपर्च्युनिटी मिल्या हो। एकदमै धेरै डिफ्रेन्ट लागिरहेछ। जबकि हामी डान्स गर्दा भनेको स्टेप बाई स्टेप गरिरहेको हुन्छौँ, तर मोडलिङमा हामीले एप सब कुरा देखाउनु परेको हुन्छ, ट्यालेन्ट एज वेल एज फेसबाट जति एक्सप्रेसन गर्नुपर्ने कुराहरू हुन्छ। त्यसै गरी हामीले सब ट्यालेन्टहरू देखाउनु पर्ने हुन्छ। त्यसमा एउटा बडी स्ट्रक्चर मात्र नभएर हरेक कुरा चाहिन्छ एउटा मोडललाई भन्ने जुन भनाइ छ, त्यो त्यहाँ आएर मात्र थाहा हुन्छ। र एक्टिङ चाहिँ अझै डिफ्रेन्ट जस्तो लाग्यो। जब म अहिले सिरियल गरिरहेको छु त्यतिखेर मलाई थाहा थिएन यति धेरै गाह्रो हुन्छ भनेर, हरेक कुरामा टेक खाइरहेको हुन्छ, ल अब चाहिँ भन्छु भन्ने भयो, फेरि टेक हानिदिरहेको हुन्छ डाइरेक्टरले। त्यो भएर एकदम धेरै डिफ्रेन्ट हुँदो रहेछ एक्टिङ, डान्स, मोडलिङ एउटा फिल्ड होइन, यो टोटल्ली डिफ्रेन्ट छ।
कलाकार बन्नको लागि तपाईलाई कोबाट प्रेरणा मिल्यो?
कलाकार बन्नुको लागि त फर्स्ट भनेको फ्यामिली सपोर्ट नै सबभन्दा ठुलो कुरा हुँदो रहेछ। जब म यो फिल्डमा थिइनँ तब मलाई थाहा थिएन, तर जब म यो फिल्डमा आएँ तब मात्र मलाई थाहा भयो सबभन्दा एउटा कलाकार, सफल कलाकार बन्नुको लागि चाहिँ फ्यामिली सपोर्ट नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई।
पूर्व अञ्चलको लोकल च्यानलबाट प्रसारित सिरियल कलेज लाइफमा काम गर्दै हुनुहुन्छ, कस्तो वातावरण छ, काम गर्न सहज छ?
नेसनल लेभल, इन्टरनेसनल त्यो सबै त भोगिसकेको छैन, तर एउटा लोकल लेभलबाट मोफसलबाट आउँदैछु म पनि। पूर्वाञ्चल बेस्ट मोडल पनि मोफसलबाटै स्टार्ट भए प्रोग्राम थियो, त्यहाँबाट अहिले एउटा अपर्च्युनिटी हो त्यो पनि मेरो लागि। ठिकै छ, सबैजना जतिजना पनि हुनुहुन्छ हामीसँग काम गर्ने सबैजना फ्यामिली इन्भाइरोमेन्ट छ त्यहाँनिर, एकदम सहज छ मलाई काम गर्नु।
अब आउने दिनमा कस्ता प्रोजेक्ट गर्ने योजना बनाउनु भएको छ?
अब आउने दिनमा हेर्दै जाऊँ कस्तो खालको अपर्च्युनिटी मिल्छ। त 2 वर्ष चाहिँ म आफ्नो पढाइलाई नै फोकस गर्नेछु र त्यस पछाडि मात्र सोचौँ भन्ने लागिरहेछ।
अहिले तपाईले जुन काम गर्दै हुनुहुन्छ सिरियलमा, त्यो सिरियल गर्दाखेरिको अविस्मरणीय क्षण?
च्यालेन्जहरू आउँदो रहेछ यस्तो कामहरू गर्दाखेरि, जबकि एउटा लेडिज भइसकेपछि कति धेरै च्यालेन्ज फेस त गर्नुपर्छ, त्यो हामी सबैलाई थाहा नै छ। तर अझै सुटिङ टाइममा त्यस्तो च्यालेन्जहरू आउँदा, मतलब पिरियडको टाइमहरू जुन हुन्छ नि, हो त्यस्तो टाइममा चाहिँ एकदमै धेरै गाह्रो भएको, त्यो क्षण चाहिँ म बिर्सिन सक्दिनँ। जब मेरो फर्स्ट डे सुटिङ थियो, त्यो दिनै मैले त्यो प्रब्लम फेस गर्नु परेको थियो, त्यो भएर त्यो चाहिँ म बिर्सिन सक्दिनँ।
तपाईँलाई मनपर्ने नेपाली कलाकार?
मतलब म सानो एजदेखि नै हेर्दै आएको, अहिलेसम्म पनि हेरिरहेको भनेको मलाई सबभन्दा राम्रो लाग्ने रेखा थापा।
भनेपछि तपाईँ रेखा थापाको फ्यान। तपाईँलाई मनपर्ने मेल मोडल चाहिँ?
पल शाह।
अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यस्तो खासै केही भन्नु त छैन, तर पनि एउटा मफसलबाट आइरहेको छु, सपोर्ट गरिदिनुहोस्। मोडलिङ भनेको नराम्रो होइन, एकदमै राम्रो पक्ष हो यो, जहाँ एउटा छोरी मान्छेलाई त अझै भनिन्छ मोडलिङ गर्नु नराम्रो हो भनेर, तर मोडलिङ गर्नु कति पनि नराम्रो होइन। हजुरहरूले पनि आफ्नो छोरीहरूलाई चान्स दिनुहोस्, अपर्च्युनिटी क्रिएट गरिदिनुहोस्। योबाट पनि आफूमा भएको कला क्षमता हामीले देखाउन पाउने एउटा माध्यम हो यो मोडलिङ भनेको। यति नै भन्न चाहन्छु।
तपाईँ व्यस्त भए पनि तपाईँको जुन समय चाहिँ हामीलाई प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुरहरूले पनि यहाँसम्म एउटा अपर्च्युनिटी क्रिएट गरिदिनु भयो मेरो लागि। Thank you so much.